चोभारको पहाडको शिखरमा अवस्थित आदिनाथ मन्दिर काठमाडौँ उपत्यकाको एक महत्त्वपूर्ण धार्मिक तथा ऐतिहासिक स्थल हो। यो मन्दिर विशेष गरी हिन्दू र बौद्ध धर्मावलम्बीहरू दुवैले आस्था राख्ने साझा तीर्थस्थल मानिन्छ। यहाँ रहेको आदिनाथलाई शिवजीको अवतारको रूपमा हिन्दूहरूले पुज्ने गरेका छन् भने बौद्ध परम्परामा यसलाई महाकारुणिक अवलोकितेश्वर लोकनाथको रूपमा पनि लिने गरिन्छ। आदिनाथ मन्दिरको वास्तविक कथा। पुरानो किंवदन्ती अनुसार काठमाडौँ उपत्यका प्राचीन कालमा विशाल तालले ढाकिएको थियो। बोधिसत्व मञ्जुश्रीले स्वयम्भू महाचैत्य देखेपछि उपत्यकामा मानव बसोबास हुन सक्ने विचार गरेर तलाउको पानी बाहिर निकाल्न चोभारको पहाड काटेर एक विशाल गल्छी खोज निर्माण गरे। यसरी पानी बगेर गयो र अहिलेको उपत्यका बसोबास योग्य भयो। यस ठाउँको शिखरमा रहेको मन्दिरमा बसेका आदिनाथ भगवानलाई त्यस समयका तपस्वीहरू र सिद्ध पुरुषहरूले आफ्नो गुरुको रूपमा पूजा गर्दथे। त्यसैले उनीहरूलाई आदिनाथ भनिएको हो, जसको अर्थ हुन्छ आदि प्रथम गुरु वा भगवान। अर्को एक प्रसिद्ध जनविश्वास अनुसार आदिनाथले वरदान दिएका थिए कि जुनसुकै धर्म वा जातका मानिसले पनि यहाँ सच्चा मनले पूजा गरेमा मनोकामना पूरा हुन्छ। त्यसैले आज पनि हिन्दूहरू शिवरात्रि, तीज र बौद्धहरू विशेष पर्वहरूमा यहाँ दर्शन गर्न आउँछन्। मन्दिरको विशेषता। मन्दिरबाट चोभार गल्छी, बागमती नदी र सुदूर काठमाडौँ उपत्यकाको दृश्य देख्न सकिन्छ। यहाँ राखिएको पितलको त्रिशूल, ढुङ्गामा कुदिएका मूर्तिहरू र बौद्ध प्रतीकहरूले हिन्दू बौद्ध सांस्कृतिक मेल देखाउँछन्। मन्दिर क्षेत्र शान्त वातावरण, हरियाली र प्राचीन परम्पराको मिश्रण हो। चोभारको आदिनाथ मन्दिर केवल एक धार्मिक स्थल मात्र होइन, यो काठमाडौँ उपत्यकाको इतिहास, भूगोल र धर्मको सङ्गम स्थल हो। यो ठाउँले हामीलाई पुराना किंवदन्ती र सांस्कृतिक गहिराईलाई सम्झाउने गर्छ। सच्चा श्रद्धा र आस्थाका साथ यहाँ पूजा गर्दा मनको शान्ति र आशीर्वाद प्राप्त हुने जनविश्वास अझै पनि गहिरो छ।
चोभारस्थित आदिनाथ मन्दिर, आधिकारिक रूपमा सिद्धेश्वर आदिनाथ, नेपालको एक प्राचीन र पवित्र तीर्थस्थल हो, जुन काठमाडौँ उपत्यकाको दक्षिण पश्चिममा रहेको चोभार डाँडामाथि अवस्थित छ। यो मन्दिर केवल धार्मिक रूपमा मात्र होइन, सांस्कृतिक र ऐतिहासिक दृष्टिले पनि महत्त्वपूर्ण छ। आदिनाथ भगवानको वास्तविक कथा। पुराना कथन अनुसार आदिनाथ भगवानलाई शिवको एक रूप मानिन्छ। यिनलाई सिद्ध अर्थात् तपस्या र ध्यानमा पूर्ण सिद्धि प्राप्त गरेको देवता मानिन्छ। आदिनाथ मन्दिरको बारेमा यस्तो जनश्रुति प्रचलित छ कि एक समयमा चोभार डाँडामा एक सिद्ध योगी तपस्यामा लीन थिए। उनले त्यहाँ घनघोर तपस्या गरी सिद्धि प्राप्त गरेपछि त्यही स्थानमा उनको पूजा गर्न थालियो। पछि ती योगीलाई आदिनाथ पहिलो नाथका रूपमा सम्मान गरियो र अहिले त्यो मन्दिरमा त्यही स्वरूपमा भगवानको पूजा हुन्छ। किन तामाको थाल, चम्चा, स्टिलको भाँडा मन्दिरको पर्खालमा झुन्ड्याइन्छ? चोभार आदिनाथ मन्दिरको एक विशेषता भनेकै मन्दिरको बाहिरी पर्खालमा विभिन्न धातुका भाँडाकुँडा, थाल, चम्चा, डोङ्गा आदि झुन्ड्याइएको देखिन्छ। यस पछाडि रहेको कथा यस प्रकार छ। लोककथा अनुसार कहिन्छ, आदिनाथ भगवानको इच्छा थियो कि उनले संसारभरि भएका मानिसहरूको खाना चाख्न पाउन्। त्यसैले भक्तहरूले उहाँको यो इच्छा पूरा गर्नको लागि आफूले खाने भाँडामा पकाएको खाना चढाई त्यस भाँडालाई मन्दिरको पर्खालमा टाँस्न थाले। यसले भगवानले सबै ठाउँबाट खाना पाउने र स्वाद चाख्ने विश्वास गरिन्छ। अर्को विश्वास अनुसार कतिपयले भन्छन् कि ती भाँडाहरू मन्नत पूरा भएपछि चढाउने परम्परा हो। जसको घरमा कुनै समस्या हुन्छ, उनीहरूले आदिनाथलाई पूजा गरी आफ्नो मनोकामना सुनाउँछन्। जब त्यो मनोकामना पूरा हुन्छ, तब उनीहरूले तामाको वा स्टिलको भाँडाकुँडा चढाउने परम्परा पालन गर्छन्। यो आस्था र कृतज्ञताको प्रतीक मानिन्छ। सांस्कृतिक पक्ष।
यसरी झुन्ड्याइएका भाँडाहरूले मन्दिरलाई अनौठो र अद्वितीय स्वरूप पनि दिएको छ, जुन पर्यटक तथा भक्तजनहरूलाई आकर्षण गर्छ। यो दृश्यले चोभारको मन्दिरलाई नेपालमै एउटा विशिष्ट स्थान बनाएको छ। निष्कर्ष। आदिनाथ मन्दिर केवल एउटा पूजास्थल होइन, यो नेपालमा धर्म, श्रद्धा, परम्परा र संस्कृति एकैसाथ मिसिएको स्थान हो। यहाँ झुन्ड्याइएका तामाका थाल, स्टिल र पितलका चम्चाहरू केवल धातु होइनन्, ती आस्थाका प्रतीक हुन्, जहाँ प्रत्येक भाँडामा भक्तको विश्वास, कथा र धन्यवाद मिसिएको हुन्छ। चोभारको आदिनाथ मन्दिरमा पित्तलका थाली र चम्चा झुन्ड्याउने परम्परा। चोभारको प्रसिद्ध आदिनाथ मन्दिर केवल एक धार्मिक स्थल मात्र होइन, यो एक आस्था, सम्झना र श्रद्धाको प्रतीक बनेको स्थल हो। यहाँको विशेषता भनेकै मन्दिरको बाहिरी भित्तामा पित्तलका थाली, डेक्ची, चम्चा, गिलास जस्ता धातुका भाँडाहरू झुन्ड्याइएको देखिन्छ। ती भाँडाहरूको पछाडि एउटा गहिरो विश्वास र भावुक परम्परा जोडिएको छ। किन झुन्ड्याइन्छ पित्तलको थाली र चम्चा? चोभार आदिनाथ मन्दिरमा मानिसहरूले आफन्तजनको मृत्यु पश्चात पित्तल, तामा वा स्टिलका थाली र चम्चा झुन्ड्याउने परम्परा राख्छन्। ती भाँडामा मृत व्यक्तिको नाम, मृत्यु मिति र कहिलेकाहीँ उमेर पनि लेखिएको हुन्छ। यसलाई मृत आत्माको सम्झनाको प्रतीक तथा आत्माको शान्तिको लागि गरिएको धार्मिक कार्य मानिन्छ। विश्वास अनुसार यस्तो परम्परा अनुसार मृतकको आत्माले शान्ति पाउँछ र अघिल्लो जीवनमा पुण्य मिल्छ। केही जनविश्वास अनुसार आदिनाथ भगवानको कृपा प्राप्त हुन्छ र मृतकको आत्मा मोक्षको बाटोतर्फ अग्रसर हुन्छ। परिवारका सदस्यहरूले ती थालीमा नाम लेखेर मन्दिरमा अर्पण गर्दा भगवान आदिनाथले तिनीहरूका प्रार्थनालाई सुनुवाई दिन्छन् भन्ने विश्वास छ। धार्मिक र सांस्कृतिक महत्व। यो परम्परा नेपाली सांस्कृतिक मूल्य र जनश्रद्धाको अनौठो रूप हो। जसरी अन्य मन्दिरहरूमा दीप, धूप, फूल अर्पण गरिन्छ, चोभार आदिनाथमा भने मरणोपरान्त थाली, चम्चा अर्पण गरेर दिवंगत आत्माको सम्झना गरिन्छ। यसरी चोभारको आदिनाथ मन्दिरले न केवल आस्था बोकेको छ, तर यसले हामीलाई हाम्रा दिवंगत आफन्तजनको स्मरण गर्ने अवसर पनि दिएको छ। यहाँ झुन्ड्याइएका थाली र चम्चाहरू मृत्युलाई सम्झने एउटा मौन भाषाको प्रतीक बनेका छन्। शरीर जान्छ, तर नाम, श्रद्धा र सम्झना यी भित्तामा अमर रहन्छन्।
नाति भन्छन् क्या उनीहरू, नाति उनीहरू।
यो थालाहरू चाहिँ यो सबै झुन्ड्ने कारण किन बुवा?
यो भाँडाहरू किन ठोकेको कारण मान्छेको नाउँमा समर्पण गरे हुन्छ क्या। यो मान्छे
बितिसकेपछि।
बितिसकेपछि मान्छे भोलिको अर्को जन्ममा पाइन्छ भनेर।
यो पहिलेदेखि नै हो?
पहिलेदेखि नै।
कति
कतिचोटि उकाएर गर्छन्, मन्दिर यो सबै कुराहरू बेच्छन्, तौलेर अनि त्यो कोषमा राख्छन्।
जस्तो यो हाम्रो गाई जात्रा निकाले जस्तै, गाई जात्रामा तपाईँको गाई के बनाएर बस्न पनि निकाले जस्तै, यहाँ चाहिँ कसैको यादमा चाहिँ
मान्छेको आफ्नो आफ्नो मान्छेको
यादमा।
सम्झना, यादमा।
ए।
अनि हामीले यसरी दिइसक्यौँ भने भोलि उहाँहरूले पाउनुहुन्छ, माथि माथि पाउँछ, स्वर्गमा पाउँछ भनौँ न।
अनि यहाँ चाहिँ हाम्रो मेन भगवान्को नाम के छ यहाँ? हाम्रो जुन भगवान् छ नि यहाँ, नाम के छ हाम्रो?
आदिनाथ भन्छौँ हामी।
आदिनाथ।
आदिनाथ, आदि।
गणेशकै रूप हो?
आदि लोग्ने मान्छे।
आदि चाहिँ ए।
आदि आइदिन्छ। भन्छ त्यो।
आदिनाथै भनौँ न।
आदिनाथै हो। अनि करुणामय पनि भन्छ नेवारी भाषामा।
हजुर।
लोकेश्वर पनि भन्छन्। त्यो बनेपाको नालाको करुणामय जस्तै हो।
ए, भनेपछि हामीले उहाँलाई चाहिँ के रूपमा लिने त? महादेवको रूपमा लिने कि अब नारायणको रूपमा लिने, होइन?
नारायणकै रूपमा होला जस्तो लाग्छ। सबै नारायण महादेवको रूप हो जस्तो लाग्दैन मलाई।
ए।
मेरो चाहिँ विचार।
ए हस् त, thank you है।